बाघबहादुर हरि भयो।
फिल्मबाट चाहिँ मलाई एकदमै मन परेको एउटा पक्ष त्यो हो है।
म मिलन चाम्सको वान अफ the fan भन्नु पर्यो। उहाँले बनाएको मुभीहरू चाहिँ मलाई एकदमै मनपर्छ है।
मिलन चाम्स दाइले बनाएको फिल्ममा चाहिँ मलाई सबैभन्दा मन परेको फिल्म चाहिँ
मलाई कसैले माया गरेन जसैलाई।
राम्रो थियो, म त रोको नि।
नाजिर। जय वीर विक्रम।
राम्रो छ, ठिकै छ।
एकदम राम्रो लाग्यो हैन, साथीहरूको माया हैन, अनि एकदम शिक्षामूलक लाग्यो। यस्तै फिल्महरू फेरि ल्याउँदै गर्नुहोला। Thank you.
ठिकै लाग्यो। 5 स्टार, एकदम राम्रो छ
फिल्म चाहिँ नि, सुपर डुपर फिल्म। अहिलेसम्मकै मिलन चाम्स दाइले बनाएको फिल्ममा चाहिँ मलाई सबैभन्दा मन परेको फिल्म चाहिँ यो फिल्म हो। Thank you मिलन दाइ यार।
ए राम्रो लाग्यो।
राम्रो थियो, म त रोको नि।
राम्रो छ।
राम्रो छ, ठिकै।
राम्रो राम्रो, एकदम एकदम राम्रो लाग्यो।
दामी लाग्यो।
नाजिर।
राम्रो।
Bye bye.
राम्रो छ दाइ, राम्रो।
ल फिल्म एकदम राम्रो।
राम्रो थियो,
एकदमै राम्रो। ल
एकदमै राम्रो राम्रो छ।
नेपालको सिन भनेको
भाइ।
Nice one, nice one.
राम्रो
फिल्म राम्रो छ, एकदम राम्रो छ भाइ, एकदम राम्रो।
ठिकै छ, राम्रो छ।
फ्यान्टास्टिक, फ्यान्टास्टिक।
राम्रो थियो।
राम्रो छ।
राम्रो छ।
राम्रो छ, अति राम्रो छ। नेपाली कथावस्तुमा मौलिक कथामा बनाएको है, पिक्चराइज भिजुलाइज राम्रो छ।
राम्रो लाग्यो।
राम्रै लाग्यो।
राम्रो छ मुभी।
राम्रो थियो,
राम्रो थियो।
दामी लाग्यो भेना।
राम्रो लाग्यो।
हजुर एकदम
राम्रो लाग्यो।
राम्रो
राम्रो लाग्यो।
राम्रो छ, एकदम राम्रो छ।
मुभी दामी छ। दामी छ।
राम्रो लाग्यो।
एकदमै राम्रो छ।
दामी छ ब्रो, दामी, एकदम सुपर।
राम्रो छ।
राम्रो छ भाइ, राम्रो छ।
एकदम राम्रो, राम्रो।
राम्रो राम्रो।
एकदम राम्रो छ।
दामी। हेलो, एकदम राम्रो, रमाइलो।
राम्रो लाग्यो।
राम्रो एकदम राम्रो।
राम्रो राम्रो
राम्रो।
एकदम राम्रो लाग्यो। राम्रो लाग्यो।
एकदमै गुड लाग्यो।
एकदम गुड, एकदम राम्रो।
दामी छ है। वीर विक्रम साफ।
राम्रो छ, राम्रो।
राम्रो लाग्यो। राम्रो राम्रो हो भन्दा एकदम राम्रो। पल्सा झन् ह्यान्डसम है। को चाहिँ राम्रो लाग्यो भनिदेऊ न। दादा थियो अरे। Thank you.
एकदम राम्रो छ।
राम्रो राम्रो छ।
राम्रो लाग्यो। पल्सा
राम्रो हो।
ओहो, बाघबहादुर हरि भयो। ठिकै छ, राम्रो फिल्म छ।
नाजिर धेरै कराएको मन पर्यो। हजुर, मलाई सबैको एक्टिङ मन पर्यो। ल भयो।
ए राम्रो लाग्यो। स्टोरी नै राम्रो थियो।
राम्रो लाग्यो। राम्रो।
बेस्ट डाइलग के लाग्यो भन न।
बेस्ट डायलग चाहिँ मलाई कसैले माया गरेन जस्तै लाग्यो। उता
मलाई नि एकदमै राम्रो लाग्यो, कथावस्तु धेरै राम्रो। त्यही हो। मेन कुरा चाहिँ अब असल साथी पाउन चाहिँ धेरै गाह्रो हुन्छ। एकदमै मैले चाहिँ साथीत्वको भावनाको चाहिँ एकदमै कदर गर्ने चाहिँ अबदेखि चाहिँ अब म पनि ट्राई गर्छु। So friendship is forever. So सबै मेरो साथीहरूलाई चाहिँ सम्झिएँ मैले, कुमारीलाई, रोशनीलाई, सोनीलाई, अनि एकदमै मजाको दाइलाई नि। Thank you for capturing होइन। अनि सबैजनालाई चाहिँ सम्झिएँ। सो एकदम राम्रो लाग्यो मुभी र यो मुभी हङकङमा ल्याउनु भएकोमा चाहिँ अब आयोजक टिमहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, स्पेसली मेरो साथी अनसलाई। Thank you so much. Jay Bir Bikram 2। Thank you.
Movie राम्रो छ, धेरै राम्रो बनेको छ होइन। नेपाली मुभी चाहिँ नि अब यहाँ हङकङमा हामीले हेर्न पाइयो वीर विक्रम। यसरी अन्त अन्त पनि राम्रो चल्दै जानु। Thank you. मलाई मुभीको चाहिँ नि अब कुन पार्ट भन्दाखेरि चाहिँ नि यहाँ जो अब हेर्दै गयो सबै राम्रो छ, तर अन्त इन्डिङ पनि एकदम राम्रो लाग्यो होइन। सबै चिज राम्रो छ, गीत भयो होइन, त्यसको मसला जे पनि छ सबै राम्रो छ। Thank you.
लास्टको इन्डिङ मन पऱ्यो क्या मलाई चाहिँ।
ए मुभी भाइ राम्रै छ, ठिकै छ, राम्रै लाग्यो। हजुर, अब के भन्ने अब भाउजू तपाईँले भन्ने त राम्रो छ भाइ, राम्रो लाग्यो, राम्रो छ।
राम्रो छ, राम्रो लाग्यो।
कति हिरोहरू थियो, नाजिर मन पर्थ्यो, राम्रो रहेछ, एक्टिङ पनि राम्रो लाग्छ होइन, पल्सा पनि राम्रो छ, सबै राम्रो छ।
दुईजनै राम्रो।
धन्यवाद।
मलाई चाहिँ राम्रो लाग्यो। मलाई चाहिँ मिलन चाम्सको मुभीहरू चाहिँ खासमा मनपर्छ कि पहिला बबी पनि, जस म मिलन चाम्स दाईको मुभी चाहिँ छुटाउँदिनँ प्रायः। अरू चाहिँ कलाकारहरू सबै राम्रो लाग्यो। त्यही हो, सबै कुरा एकदमै राम्रो छ। काम छोडेर अनि यहाँ भागी भागी हेर्नु आएको आज मिलन चाम्सको मुभी भनेर। जस म मिलन चाम्सको वान अफ the fan भन्नु पर्यो। उहाँले बनाएको मुभीहरू चाहिँ मलाई एकदमै मनपर्छ है। अनि युट्युबमा पनि म हेरिरहेको छु सबै कुराहरू खोजी खोजी नयाँ कुराहरू। त्यही भएर मिलन चाम्सको मुभी भनेर नै आएको म खासमा हेर्नुको लागि, एकदमै मन पर्यो। धन्यवाद।
फिल्म चाहिँ एकदमै राम्रो लाग्यो है। अनि कथा पनि राम्रो छ होइन, अभिनय पनि राम्रो छ, नयाँ कलाकार पनि अब नयाँ भन्दा पनि अब आउँदै गरेको राइजिङ स्टारहरू छ होइन। एउटा चाहिँ अर्को कुरा चाहिँ मलाई मन परेको कुरा चाहिँ फिल्ममा जति दृश्य देखाएछ नि, त्यो दृश्य चाहिँ यति राम्रो दृश्य छ, त्यसले चाहिँ हामीले नेपाली फिल्म मार्फत फिल्मी टुरिज्म के त्यसलाई भनिन्छ होइन, फिल्मी टुरिज्म पनि प्रमोट गर्न सकिँदो रहेछ भन्ने खालको एक किसिमको त्यो फिल्मबाट चाहिँ मलाई एकदमै मन परेको एउटा पक्ष त्यो हो है। एकदमै गजब लाग्यो त्यो अभिनय, अब कथाहरू होइन, अनि त्यसपछि त्यो दृश्यहरू छ नि होइन, प्राकृतिक दृश्यहरू नेपालको एकदम गजब। एज ए होल फिल्म एकदम हेर्न लायक छ।
राम्रै लाग्यो मलाई त। राम्रै छ स्टोरीहरू, अब के भन्नु फ्रेन्डसिपको बारेमा। Thank you.
नमस्कार, म जुनु राणा होइन। आज यो वम्प हलमा चाहिँ हामी यो वीर विक्रम 2 चलचित्र हेर्दैछौँ। यसमा चाहिँ खास गरी नाजिर हुसेन र पल शाह अनि वर्षा शिवकोटीको चाहिँ अभिनय रहेछ। मेरो चाहिँ फिल्ममा बेस्ट अभिनय चाहिँ कसको लाग्यो भन्दा चाहिँ नाजिर हुसेन चाहिँ एकदम बेस्ट अभिनयमा पनि अनि एक्सप्रेसन हेर्दा पनि एकदम उसको चाहिँ एकदम टची लाग्यो कि एक्टिङ चाहिँ। त्यसकारण चाहिँ अब उसलाई चाहिँ मन पर्यो भनौँ, समग्रमा चाहिँ उहाँको अभिनय चाहिँ मन पर्यो। एउटा चाहिँ म्यासेज चाहिँ के छ भने उसको लागि नाजिर अब मेरो लागि चाहिँ एउटा भाइ जस्तै हो भनौँ, अब एक कलाकार पनि हो, भाइ जस्तो पनि हो।
उमेरमा चाहिँ। लास्ट टाइम चाहिँ एउटा यस्तै कुनै सिनेमा यस्तै सिने साइटकै पेजमा चाहिँ उसको बारेमा चाहिँ एकजना लेडिज पनि होइन, यङ गर्ल भनौँ, उसको फ्यान चाहिँ उसको अगाडि आएर रोएको अनि यस्तै के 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 भिडियोहरू अनि यस्तै क्लिप्सहरू आएको थियो। अनि कमेन्ट चाहिँ एकदम ब्याड ब्याड कमेन्टहरू चाहिँ के थियो भने नेपाली दर्शक भनौँ न, अब उनीहरूले चाहिँ अलिकति ब्याड क्रिटिसाइज गरेको हुनाले चाहिँ म चाहिँ त्यहाँनिर मैले पनि कमेन्ट गरेको थिएँ। अब अनि मैले चाहिँ के भने भने त्यो बहिनी आएर नाजिरको अगाडि रोयो अनि त्यसपछि चाहिँ किन रुनुपर्ने भन्ने खालको भनाइ आएको थियो। अनि मैले चाहिँ होइन ठिकै छ नि, के भयो त, उसलाई नाजिर मन पर्यो, ऊ चाहिँ नाजिरको डाइहार्ड फ्यान रहेछ र पनि अब त्यसैले रोयो, उसलाई चाहिँ मन पर्यो रोयो भन्ने टाइपको भयो क्या। अनि मैले चाहिँ के भन्दा नि कुनै पनि हलिउड बलिउडको कलाकारको अगाडि मात्रै रुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हाम्रो नेपाली कलाकारहरू पनि राम्रा छन्, अभिनय राम्रो छ, उनीहरूको पनि त अनि फ्यान हुनसक्छ भन्ने मेरो चाहिँ भनाइ थियो। अनि हो अभियसली नाजिरको चाहिँ म पनि फ्यान हो अनि उसको अभिनय एकदम मन पर्यो। यति भन्दै समग्र यो वीर विक्रम 2 फिल्म देखाउनु भयो। अब भाइहरू जो जो आयोजकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म चाहिँ राम्रो लाग्यो मलाई। Thank you, thank you so much.
Thank you so much सम्पूर्ण जो जो मुभी हेर्न आइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विगत 2 महिनादेखि चाहिँ फेसबुकमा एकदमै धेरै एडभर्टिजमेन्टहरू हामीले गरिराखेका थियौँ कि नेपाली कथानक चलचित्र वीर विक्रम हेर्नको लागि हलसम्म आइदिनुहोस् भनेर गरिरहेको थियौँ। फाइनल्ली आज सो पनि सम्पन्न भइसकेको छ। हामी एकदमै हर्षित भएका छौँ, कारण तपाईँहरू आफ्नो व्यस्त समयको बावजुद पनि हलसम्म आइदिनु भयो, चलचित्रलाई हेरिदिनु भयो, सबैभन्दा इम्पोर्टेन्ट कुरा चलचित्र मन पराइदिनु भयो। अहिले भर्खर हामीले तपाईँहरूको प्रतिक्रिया लिँदाखेरि सबैजनाले यति धेरै सकारात्मक प्रतिक्रिया दिनुभयो कि हामी एकदमै प्रफुल्लित भएका छौँ होइन। वास्तवमा हामी विदेशमा छौँ, विदेशमा भएर पनि नेपालमा बनेको यो लेभलको चलचित्र होइन, टेक्निकल इम्प्रुभमेन्ट भएको चलचित्रलाई यहाँले यति धेरै मन पराइदिनु भयो र मुभीमा समावेश भएको प्रेम होइन, फ्रेन्डसिप सबै कुरालाई मन पराइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। र हामी के पनि भन्न चाहन्छौँ भने हङकङमा चलचित्र ल्याउनुहोस् होइन। पछिल्लो समय नेपाली चलचित्र धेरै कुरामा अगाडि बढिरहेको छ, टेक्निकल्ली पनि होइन अगाडि बढिरहेको छ भने कथानक हिसाबले पनि चलचित्रलाई अलिकति एडभान्स बनाउने कोसिस गरिराखिएको छ। हामीले नै सपोर्ट गर्ने हो हाम्रो नेपाली मुभीलाई र हामीले नै साथ दिने हो। र last and not the least, thank you so much all of you.